आजको यस राइटपाथ करियर काउन्सिलिङको उद्घाटन, चितवन शाखाको उद्घाटन समारोहका अध्यक्ष तथा राइटपाथ करियर काउन्सिलिङका एमडी फिलिप डिसीज्यू, इक्यान चितवन शाखाका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मान्यजनहरू, व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण जनमा नेपाल शैक्षिक परामर्श सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर यो मौका, यो अवसर दिनुभएकोमा राइटपाथ करियर काउन्सिलिङलाई धन्यवाद दिन चाहन्छु, यो अवसर जुटाइदिनु भएकोमा। नेपाल शैक्षिक परामर्श संघ 22 वर्ष अगाडि खुलेको संस्था, काठमाडौँमा केन्द्र रहेर यसले आफ्ना कार्यक्रमहरूलाई सञ्चालन गरिरहेको थियो। राज्यका कुनै निकायहरूबाट यसलाई मोनिटरिङ भइरहेको थिएन। कन्सल्टेन्सीका नाममा विभिन्न खालका क्रियाकलापहरू भइरहेका थिए। यसलाई मध्यनजर गरेर नेपाल शैक्षिक परामर्श सङ्घले आफ्नो एउटा कोड अफ कन्डक्ट, एउटा परिधि र त्यो कोड अफ कन्डक्ट, त्यो एउटा डिसिप्लिन बनायो र आफ्ना मेम्बरहरूलाई त्यसमा बाँध्ने काम गर्यो, जसको कारणले यो पेसालाई एउटा उद्योगको रूपमा अहिले अगाडि बढिरहेको छ। र पछिल्लो समयमा हाम्रै कारणले गर्दाखेरि, हाम्रै मेहनतले गर्दाखेरि र विभिन्न खालका सरकारहरूसित गरेको लबिङ र नेगोसिएसनको कारणले गर्दा शिक्षा मन्त्रालयबाट यसलाई हेर्न थालियो र आज यो पेसा एउटा उद्योगको रूपमा अगाडि बढेको कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। प्राय गरिकन हाम्रो सोच, हाम्रो शैली, अझ म नेपालीहरूकै शैली भन्छु, हामी एकदमै छिटो जुट्छौँ, हामी एकदमै ठुल्ठुला सपनाहरू, योजनाहरू तुरुन्तै बनाउँछौँ र त्यसको कार्यान्वयन र त्यसको कन्टिन्युएसनको पार्टमा चाहिँ जहिले पनि ल्याप्सेसहरू हुने गर्छ। यसै गरी आउने कुराहरू पनि एकदमै फटाफट कन्सल्टेन्सीहरू खोल्ने, कन्सल्टेन्सीहरू बन्द गर्ने, भेल जसरी आउने यो ट्रेन्ड पनि नभएको होइन यो इन्डस्ट्रीमा। तर ती कुराहरूलाई चिर्दै एउटा कोड अफ कन्डक्ट बनाएर एउटा राज्यको संयन्त्रसित यसलाई जोडेर अगाडि लैजाने काममा हामी निरन्तर लागि पऱ्यौँ। र अहिले पछिल्लो समयमा 2068 सालको निर्देशिका, 2072 सालको निर्देशिका र अहिले आएर 2075 सालको निर्देशिकाको ड्राफ्टको फेजमा छौँ, जसको कारणले यो पेसालाई अझै मर्यादित बनाउन पनि अगाडि बढाउने काममा पनि यसले योगदान पुर्याइरहेको छ। नेपालमा 1473वटा कन्सल्टेन्सी शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त छन्। करिबन 730वटाले शिक्षा मन्त्रालयमा आवेदन दिएका छन् स्वीकृतिका निम्ति र करिबन 3000 जति कन्सल्टेन्सीहरू शिक्षा मन्त्रालयको मातहतमा पनि नआउने र यस्ता खालका सङ्घ संस्थाहरूका मातहतमा पनि नआएर आफ्नो मनखुसी आफ्नो हिसाबले काम कारबाहीहरू अगाडि बढाइरहेका पनि छन्। मैले दुःखका साथ भन्नुपर्छ, त्यो केन्द्रमा पनि होस् र त्यो चितवनमा पनि किन नहोस्, यहाँ यसरी आबद्धता भएका संस्थाहरू एकदमै कम मात्रामा 35, 37, 40वटा कन्सल्टेन्सीहरू इक्यानमा आउने अथवा करिबन 80, 90, 100वटा कन्सल्टेन्सीहरू शिक्षा मन्त्रालयको स्वीकृतिमा आउने, तर ठुलो सङ्ख्यामा चाहिँ बाहिर बसेर यसलाई छिटो आर्थिक उपार्जनको माध्यम बनाउने काम चाहिँ यहाँ भइरहेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले यसलाई गम्भीर रूपमा हेरेको छ र 2075को निर्देशिकामा त्यसलाई चाहिँ समेटेर यहाँ चाहिँ जुन कन्सल्टेन्सीहरूले मन्त्रालयको स्वीकृति बिना चलिरहेका कन्सल्टेन्सीहरूलाई मलाई लाग्छ अब हामी केही समयमै बन्द गर्ने अवस्थामा चाहिँ हामी पुग्छौँ। घटनाहरू नभएका होइनन्। एक डेढ वर्ष अगाडि पनि चितवनमा ठुलै समस्या भएको थियो, धरपकडहरू भएको थियो, राज्यको संयन्त्रहरूबाट अनुमति नलिकन चलाउने कामहरू भएको थियो। ती कुराहरूलाई इक्यानले चाहिँ अलिकति नजिकमा बसेर हेऱ्यो र तत्कालीन अवस्थामा उत्पत्ति भएको समस्याहरूको चाहिँ हामीले निराकरणहरू गऱ्यौँ। तर पछिल्लो समय ती कुराहरू झन् बढ्ने क्रममा छन्। राइटपाथ करियर काउन्सिलिङ 2 वर्ष अगाडि पुतली सडकमा यसले चाहिँ आफ्नो केन्द्रीय कार्यालय खोले तापनि यसले यो बिचमा गरेको एक्टिभिटिजहरू आफैमा यसका एमडी एउटा लामो समय एक दशक करिबन विदेशमा बसेर यसको चाहिँ अनुभव सँगालेर आइसकेको व्यक्तित्व र करिबन 8-9 महिना अगाडि नेपाल शैक्षिक परामर्श सङ्घबाट पनि स्वीकृति लिएर त्यहाँ आफ्नो व्यवसायलाई सञ्चालन गरिरहनु भएको छ र त्यसै गरिकन उहाँको पहिलो शाखाको रूपमा अहिले चितवनमा आइरहेको छ। पक्कै पनि हाम्रो विश्वास छ इक्यानका मेम्बरहरूले प्रलोभनमा काम गर्ने गर्दैनन्, पक्कै पनि इक्यानका मेम्बरहरूले एडमिसन काउन्सिलिङ गर्दैनन्, करियर काउन्सिलिङको पार्टमा चाहिँ इक्यानका मेम्बरहरूले काम गर्छन्, जसको कारणले भर्खर +2 गरेर सकेको बच्चा चाहे ब्याचलर्स कम्प्लिट गरेको एउटा विद्यार्थीलाई आफ्नो गन्तव्यको कुन देशको लागि ऊ उपयुक्त छ, उसको फाइनेन्सियल क्यापेसिटी कस्तो छ, उसको एकाडेमिक एक्सिलेन्स कस्तो छ, उसको घर परिवारको सबै कुरालाई बुझेर मात्रै उपयुक्त परामर्श दिने।
कुरामा राइट पाथले जसरी केन्द्रमा आफ्नो छोटो समयमा एउटा गरिमा बढाउनलाई सफल भएको छ, त्यही कुरा पनि चितवन शाखाबाट पनि त्यो कुरा गर्छ भन्ने कुराको हाम्रो विश्वास छ। मलाई हरेक हप्ता जस्तो विभिन्न खालका मेलाहरू उद्घाटन गर्ने र विभिन्न खालका शाखाहरू अथवा केन्द्रका अफिसहरू उद्घाटन गर्नको लागि मलाई निमन्त्रणाहरू आउँछ। सबैमा म चाहेर पनि म जान सक्दिनँ, तर विशिष्टता बोकेका कन्सल्टेन्सीहरू र विशिष्टता बोकेका परामर्शदाताहरूले गरेका हरेक एक्टिभिटिजमा जुनसुकै ठाउँमा होस्, चितवन यति नजिक छ काठमाडौँदेखि, त्यो भएर होइन, त्यो नेपालगञ्जमा किन नहोस्, त्यो मेचीमा, झापामा, बिर्तामोडमा किन नहोस्, ती ठाउँहरूमा हामी पुग्ने गरेका छौँ। एउटा अवेरनेस क्रिएट गर्ने काममा कन्सल्टेन्सी व्यवसायले खेलेको भूमिकामा र झट्ट हेर्दाखेरि यो एउटा चाहिँ मान्छेहरूले हामीलाई कहिलेकाहीँ यो चाहिँ छिटो अथवा आकर्षित पार्ने, विद्यार्थीलाई केही प्रलोभनमा पार्ने र छिटो कमाइ खाने भाँडोको रूपमा लिएर गएका ठाउँहरूमा त्यहाँका प्रशासनहरूसित मिल्ने, त्यहाँका लोकल एसोसिएसनहरूसित मिल्ने, त्यहाँका स्टेक होल्डरहरूसित मिल्ने, त्यहाँको हिसानसित मिल्ने, त्यहाँको प्याप्सनसित मिल्ने, त्यहाँको नागरिक समाजसित मिलेर पनि हामीले हाम्रा एक्टिभिटिजहरूलाई अगाडि सारिरहेका छौँ। हामीले व्यवसाय मात्रै गरेका छैनौँ। चितवनका अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म हरेक वर्ष 3 देखि 4वटा कार्यक्रममा म चाहिँ यहाँ चाहिँ आउने गरेको छु विगत 9 वर्षदेखि। र हामीले कहिलेकाहीँ इक्यान्डेका नाममा होस्, कहिलेकाहीँ भूकम्प पीडितका नाममा होस्, कहिले असहाय अशक्तहरूलाई चाहिँ सहयोग गर्ने नाममा होस्, कहिले अध्ययन गर्न नसक्नेहरूलाई विभिन्न देशका चाहिँ विश्वविद्यालयहरूमा स्कलरसिप प्राप्त गराइदिएर त्यसले अध्ययन गर्ने उसको चाहिँ जुन एकाडेमिक एक्सिलेन्स छ त्यसलाई चाहिँ दिने सपोर्ट गर्ने ठाउँमा होस्, इक्यानले त्यो खालको रोल प्ले गरिरहेको छ। 413वटा कन्सल्टेन्सी व्यवसायीहरूको साझा संस्था हो। यसले आफ्नो हिसाबले त यसले यो संस्थागत हिसाबले अगाडि बढाइरहेको छ भने यसका 413वटा कन्सल्टेन्सीहरूले चाहिँ त्यसका चाहिँ मेम्बरहरूले चाहिँ विभिन्न एङ्गलबाट विद्यार्थी र अभिभावकहरूलाई चाहिँ एउटा सेवा पुर्याइरहेको र समाजमा एउटा आफ्नो चाहिँ एउटा सोसियल सेक्टरमा एउटा कन्ट्रिब्युसनको एउटा सोसाइटीको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको पनि भूमिकामा पनि रहिरहेको छ। राइट पाथ करियर काउन्सिलिङले मलाई लाग्छ चितवनमा एउटा व्यवसाय मात्रै यसले गर्छ जस्तो मलाई लाग्दैन, किनभने फिलिप बिसीजीले काठमाडौँमा केन्द्रमा जसरी आफ्नो भूमिकाहरू खेलिरहनु भएको छ, विभिन्न खालका एक्टिभिटिजहरूमा पार्टिसिपेन्ट्स गरिरहनु भएको छ, असहाय अशक्तहरूलाई विभिन्न खालको सरसहयोग गरिरहनु भएको छ, त्यसै गरिकन यो ठाउँमा पनि उहाँले त्यही खालका भूमिकाहरू गर्नुहुनेछ। विद्यार्थीहरूलाई विशुद्ध भर्नाको लागि मात्र होइन, यो कम्पनीले विशुद्ध भर्नाको लागि मात्र होइन, करियर काउन्सिलिङमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। पक्कै पनि नेपालबाट ठुलो सङ्ख्यामा विद्यार्थीहरू विदेशमा अध्ययन गर्न जान्छन् र शिक्षा मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि करिबन 73वटा देशमा विद्यार्थीहरू अध्ययनमा गएको हामीले पाउँछौँ। हामीलाई आरोप लगाइने गर्छ बेला बखत विद्यार्थीहरूलाई यहाँको राम्रो मेन पावरलाई चाहिँ विदेशमा अध्ययनका निम्ति पठायो, उसले आफ्नो व्यवसाय गर्यो, आफ्नो व्यापारको प्रवर्धन गर्यो। यदि यो देशमा एउटा उदाहरण लिन सकिन्छ चितवनलाई, यो मेडिकल सिटीको, यो मेडिकल हब भएको यो देश, यो ठाउँलाई, यो चितवनलाई यहाँका मेडिकल कलेजहरूले त्यो अवसर दिए भने हामी विश्वका विभिन्न देशहरूबाट मेडिकल एमबिबिएस पढ्न र एमडी पढ्नका लागि विद्यार्थीहरू नेपालमा लिएर आउन सक्छौँ। मलाई लाग्छ राइट पाथ करियर काउन्सिलले त्यो भूमिका पनि खेल्न सक्छ। आज 73वटा देशमा जसरी विद्यार्थीलाई एउटा ब्रेन ड्रेन गर्यो भन्ने जुन आरोप छ, हामीले यदि त्यो खालको यो देश लामो समयसम्म एउटा चाहिँ अस्थिरमा रहेको, एउटा ट्रान्जिसन फेजमा रहेको र त्यो समयमा हामीले कन्ट्रिब्युट नगरेको भए आज ठुलो ठुलो आज चाहिँ यो मेन पावरको अथवा यो खालको चाहिँ एकाडेमिक एक्सिलेन्स प्राप्त गरेको मेन पावरको नेपालमा अभाव हुने थियो। त्यस कारणले यदि देश अगाडि बढ्ने हो भने सबभन्दा महत्त्वपूर्ण कुरा शिक्षामा कन्ट्रिब्युट हुन जरुरी छ। यदि शिक्षामा कन्ट्रिब्युट भयो भने पक्कै पनि यो देशको समृद्धि सम्भव छ, होइन भने समृद्धि के भने नारामा मात्र सीमित हुन्छ। त्यस कारणले पनि समृद्धि भनेको आफ्नो मानवीय संसाधनको विकास पहिलो प्राथमिकताको कुरा हो। त्यसो त्यो सेक्टरमा नेपाल शैक्षिक परामर्श संघका 413वटा संस्थाहरूले कन्ट्रिब्युट गरेको कुरा पनि यहाँको बिचमा म राख्न चाहन्छु। पक्कै पनि विभिन्न अनलाइन मिडिया र विभिन्न एफएमबाट चाहिँ अहिले अनएयर भइरहेको यो प्रोग्राम यसरी छोटो समयमा, 2 वर्षको एउटा छोटो समयमा आफ्नो केन्द्रदेखि शाखा यसरी विस्तार गर्न सफल भएको राइट पाथ करियर काउन्सिलिङ, जसले चाहिँ टेस्ट प्रिपरेसनमा महत्त्वपूर्ण भूमिका खेलेको छ, जसले अब्रोड स्टडीको करियर काउन्सिलिङमा महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यति मात्रै विद्यार्थीलाई पठाउने मात्रै होइन कि विद्यार्थीलाई कसरी स्कलरसिप दिन सकिन्छ र कसरी त्यो स्कलरसिपलाई उसले आफ्नो करियरको एउटा चाहिँ महत्त्वपूर्ण हिस्साको रूपमा, उसको जीवनको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा उसले लिएको छ भन्ने कुरा यसले प्रमाणित गरिसकेको छ। अहिले भर्खर मात्र हामीले उद्घाटन गर्दाखेरि शाखा कार्यालयहरू यसले बनाएको यो इन्फ्रास्ट्रक्चर र विद्यार्थीको टेस्ट प्रिपरेसन अथवा उसको जुन चाहिन्छ प्रोफिसियन्सी सर्टिफिकेट लेभलका टेस्टहरू दिने कुरालाई जुन यसले तयारी गरेको छ, पक्कै पनि एउटा केन्द्रभन्दा कम छैन र यो कारणले विद्यार्थी र अभिभावकहरू लाभान्वित हुनेछन् भन्ने कुरा पनि नेपाल शैक्षिक परामर्श सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीले त्यो कुराको विश्वास लिएका छौँ। यस अर्थमा पनि यो अर्गनाइजेसन्सले दिने चाहिँ सर्भिसहरू अरू फरक अझै इफेक्टिभ हुन्छ भन्ने कुराको हाम्रो विश्वास हो। आज मेडिकल कलेजहरू यसरी 3-4वटा मेडिकल कलेजहरू र वन कृषि विश्वविद्यालय यति नजिक भइरहँदाखेरि मैले यहाँको भिसीलाई पनि अघिल्लो पटक आउँदाखेरि भेट्ने अवसर पाएको थिएँ। यदि यहाँबाट चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई लिएर आउने एउटा अवधारणा बन्छ र यहाँको प्रशासनले ती अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई यहाँ आउँदाखेरि चाहिँ सोसियल सेक्युरिटीको ग्यारेन्टी गर्न सक्छ र उपयुक्त इन्फ्रास्ट्रक्चर र पढाउने तरिकाको वैज्ञानिकता हुन्छ भने पक्कै पनि हामीले विदेशबाट पनि विद्यार्थीहरूलाई नेपालमा लिएर आउन सक्छौँ र यो देशलाई हरेक 50 माइलमा आज हामी काठमाडौँबाट उडेको चाहिँ 15-20 मिनट 25 मिनटमा हामी चितवन आउन सक्छौँ, यहाँबाट अर्को 20-15 मिनटमा हामी पोखरा पुग्न सक्छौँ। त्यसै गरिकन हिमाल पहाड र तराईको यो मुलुकमा चाहिँ यस्तो चाहिँ बायोडाइभर्सिटी भएको ठाउँमा यो मुलुकलाई एडुकेसन हब बनाउन सकिन्छ। आज जसरी साइप्रसले आफ्नो उन्नति गरेको छ, आज अस्ट्रेलियाको तेस्रो सोर्स अफ इन्कम चाहिँ एडुकेसन भएको छ, त्यसै गरिकन यहाँ अरू ठुल्ठुला खालका चाहिँ उद्योग कल कारखानाहरूमा भन्दा पनि यसलाई टुरिज्ममा, हाइड्रोमा र एडुकेसनको एउटा हब बनाउन सक्यो भने विशाल दुईबाट त्यहाँबाट विद्यार्थीहरूलाई यहाँ अध्ययनमा लिएर आउन सक्यो भने, यो वातावरण अनुकूलको शिक्षा हामीले डेभलप गर्न सक्यो भने नेपाललाई एडुकेसन हब बनाउन सकिन्छ। र जसरी केही समुदायले, केही यहाँका चाहिँ लोकल एसोसिएसनहरूले यो चाहिँ विदेशमा चाहिँ अध्ययनका निम्ति पठाउने, यो त ब्रेन ड्रेन गर्ने, यो त एउटा चाहिँ बौद्धिक मानसिकताको प्लान गर्ने ठाउँ भनेर जुन खालको आरोप हामीलाई लगाइरहेको छ, उहाँहरूभन्दा छिटो गरिकन हामीले चाहिँ विदेशबाट अध्ययन गर्न यहाँ लिएर आएर एउटा यहाँको ओभरअल यो देशको चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्न सक्थ्यौँ। र अहिले पनि राज्यले लिएको 20 लाख विदेशीहरूलाई स्वदेशमा लिएर आउने भन्ने जुन एउटा राज्यको नीति छ, त्यसमा महत्त्वपूर्ण हिस्साको रूपमा एडुकेसन कन्सल्टेन्सीहरूले रोल प्ले गर्न सक्छन्। ती रोल प्ले गर्ने क्रममा आज करिबन 200 चान्चुन यहाँ चाहिँ चितवनमा यस्ता खालका कन्सल्टेन्सीहरू छन्, त्यसमा करिबन 90-95वटा चाहिँ शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त छन्। ती 90-95 वटालाई राज्यको तर्फबाट पनि हेरिएको छ र हामी जस्ता एसोसिएसनको तर्फबाट पनि त्यसलाई कसरी प्रोफेसनल बनाउन सकिन्छ, त्यसलाई कसरी इथिकल बिजनेस प्र्याक्टिस गर्ने हिसाबले लैजान सकिन्छ र आफूलाई कुनै पनि निकायबाट स्वीकृति नलिने गर्ने र यसलाई क्षणिक लाभको रूपमा अगाडि बढाउन चाहने कन्सल्टेन्सीहरूलाई कसरी रोक्न सकिन्छ भन्ने कुरामा पनि नेपाल शैक्षिक परामर्श सङ्घले गम्भीरता साथ हेरेको छ। र अब मलाई लाग्छ करिबन 1-1.5 महिनाभित्रमा नेपालका जुनसुकै ठाउँमा पनि सञ्चालन भएका यस्ता कन्सल्टेन्सीहरू जसले कुनै पनि निकायबाट स्वीकृति नलिने र मनोमानी ढङ्गले जसरी चलेका छन् ती सबै कन्सल्टेन्सीहरूलाई बन्द गर्न नेपाल शैक्षिक परामर्श सङ्घले महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामीले बन्द गर्नेछौँ र यसरी राज्यको तर्फबाट स्वीकृति लिएर सञ्चालन गरेका कन्सल्टेन्सीहरूको यसको व्यावसायिक हितका निम्ति, यसलाई व्यवसाय प्रवर्धनका निम्ति अझ यस्ता कन्सल्टेन्सीहरूलाई कसरी विद्यार्थी र अभिभावकहरूको आकाङ्क्षा र सोचलाई पुरा गर्ने खालका कसरी नजिक बसेर हामी काम गर्न सहयोगी बन्न सक्छौँ भन्ने कुरामा हामीले महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। नेपालमा रहेका लोकल एसोसिएसनहरू, हिसान होला, प्याप्सन होला, विभिन्न खालका विश्वविद्यालय र विभिन्न खालका कलेज होला, ती सबै कलेजहरूमा करियर काउन्सिलिङको डेस्क बनाउन जरुरी छ। यो प्रदेश नम्बर 3 मा पनि अब यसले चाहिँ मानवीय संसाधन विकासको एउटा मन्त्रालय छुट्टै बनाउनु जरुरी छ र त्यो मानवीय संसाधन विकास मन्त्रालय मार्फतबाट विद्यार्थीहरूलाई परामर्श दिने, विद्यार्थीहरू पढिसकेपछि त्यसको समुन्नत कहाँ चाहिँ यसको रोजगारी हो, कस्ता खालका चाहिँ प्रोग्रामहरू यसले लिएर आउनुपर्छ, यो प्रदेशलाई कसरी समुन्नत बनाउन सकिन्छ भन्ने हिसाबमा अहिले नेपाल शैक्षिक परामर्श सङ्घले सङ्घमा बसेर परराष्ट्र मन्त्रालयको एउटा स्टेक होल्डरको रूपमा काम गरेको छ र भर्खर मात्रै हामीले बर्माबाट र थाइल्यान्डबाट नेपाली मूलका भाषीहरूलाई चाहिँ कसरी यो मुलुकमा अध्ययनका निम्ति लिएर आउन सकिन्छ भनेर एउटा परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालयसित क्लोजली बसेर काम गरिरहेका छौँ। यसै गरिकन यो प्रदेशमा पनि ती कुराहरू अगाडि बढाउनु जरुरी छ र यस्ता खालका एसोसिएसनले मात्रै, यस्ता खालका परामर्शदात्रीहरूले मात्रै त्यो कुरा गर्न चाहिँ सफल हुन्छन् भन्ने हाम्रो विश्वास छ। यसले स्वदेशमा मात्र यसले आफ्नो भूमिका खेलेको छैन, संसारका 72वटा देशमा आफ्नो एउटा सञ्जाल बिछाइसकेको छ। जसरी विद्यार्थीहरूलाई हामीले विदेशमा अध्ययनका निम्ति पठाउँछौँ, त्यो 72वटा सञ्जाल, ती 72वटा देशमा भएको जुन सञ्जाल छ त्यसैलाई प्रयोग गरेर भाइस भर्साको रूपमा नेपालमा पनि हामीले विद्यार्थीहरू लिएर आउन सक्छौँ। यस अर्थमा पनि यस्ता खालका कन्सल्टेन्सीहरू र यो खालको मेन पावर झट्ट हेर्नुहुन्छ भने कन्सल्टेन्सी एसोसिएसनमा अथवा कन्सल्टेन्सीमा काम गर्ने 20 देखि 45 वर्ष उमेर समूहका यो खालको एउटा युथहरूले काम गरिरहेको र आफू एकदमै डाइनामिक हिसाबले आफू पलायन हुने कुरालाई रोकेर यहाँबाट व्यवसाय सञ्चालन गरेको, राज्यलाई सबभन्दा हाइएस्ट ट्याक्स पेयरको हिसाबले छोटो कम सङ्ख्यामा पनि अथवा कम व्यवसायको संस्थामा पनि हाइएस्ट ट्याक्स पेयरको हिसाबले।
आफूलाई उभ्याइसकेको र हरेक कन्सल्टेन्सीहरूले रोजगारीको सिर्जना गरेको र यही देशमा एउटा कन्ट्रिब्युसन गरेको कुराले हामी यो समाजमा एउटा स्थापित एउटा व्यवसायको रूपमा अगाडि बढिसकेको र दिन दुना रात चौगुना यो बढिसकेको कारणले यहाँहरू विश्वस्त भएर नेपाल शैक्षिक परामर्श संघ इक्यानका मेम्बरहरूबाट चाहिँ सेवा लिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र यदि नेपाल शैक्षिक परामर्श संघ अन्तर्गतका मेम्बरहरूबाट कुनै बठ्याइ भयो, कुनै खालको ठगी भयो, कुनै खालका चाहिँ अप्ठ्याराहरू केही आयो भने नेपाल शैक्षिक परामर्श चितवन शाखा छ यहाँ र नेपाल शैक्षिक परामर्श केन्द्रीय शाखाको अध्यक्षको हैसियतमा पनि मैले भनिरहेको छु, केही त्यस्ताहरू रह्यो भने यहाँहरू विद्यार्थी र अभिभावकहरू यहाँहरूका गुनासाहरू हामीसम्म लिएर आउनु, हामी हाम्रा मेम्बरहरूलाई केही त्यस्ता छन् भने अप्ठ्याराहरू छन्, हामी संस्था बनाउन हामी तयार छौँ। यस कारणले पनि हामीले भन्ने गरेका छौँ, get counselling only from ICAN member। ICAN मेम्बरबाट मात्रै तपाईँहरूले चाहिँ यो काउन्सिलिङ लिनु हुनको निम्ति सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण चाहिँ विभिन्न चाहिँ मिडियाहरूबाट सुनिरहनुभएका सम्पूर्ण चाहिँ व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र राइटपाथ करियर काउन्सिलिङले जुन 2 वर्षको अवधिमा जसरी काठमाडौँमा एउटा प्रोफेसनल अर्गनाइजेसनको हिसाबले आफूलाई अगाडि सारेको छ, ISO certified यो कम्पनी काठमाडौँको पुतली सडकमा छ भने त्यसै गरिकन यो चाहिँ चितवनको मुटुमा लाइन चोकमा यसले पहिलो शाखा चाहिँ खोलेको छ र यसको प्रगतिको म कामना गर्छु। र यहाँहरूले चाहिँ देशका महत्त्वपूर्ण ठाउँहरूमा, महत्त्वपूर्ण चाहिँ सहरहरूमा यस्तै खालका करियर काउन्सिलिङहरू गर्दै अगाडि बढ्नुहोस्। यहाँहरूलाई जुनसुकै खालको समस्याहरू, जुनसुकै खालको सहयोगमा पनि, चाहे त्यो प्रशासनको हिसाबले होस्, चाहे चाहिँ विद्यार्थीहरूको तर्फबाट होस्, चाहे अभिभावकको तर्फबाट होस्, एउटा तपाईँहरूको एउटा चाहिँ गार्जियन अर्गनाइजेसनको हिसाबले नेपाल शैक्षिक परामर्श सङ्घले यहाँहरूका हरेक पाइलामा काँधमा काँध र साथमा सहयोग दिन तयार छ भन्दै यहाँहरूको यो शाखा राम्रोसित अगाडि बढोस्, कहिले यस्ता खालका गुनासाहरू सुन्न नपरोस् र अरू ठाउँमा पनि यहाँहरूको प्रगति अगाडि बढ्दै जाओस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। र मलाई यसरी प्रमुख अतिथिको रूपमा बोलाएर यसरी आफ्ना शब्दहरू, आफ्ना विचारहरू, आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो, फिलिप डिसीजी लगायत सम्पूर्ण चितवन शाखाको टिम र के अरे राइटपाथ करियर काउन्सिलिङ टिमलाई सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय हिन्द।
निकै महत्त्वपूर्ण आफ्ना शुभकामना रूपी शब्दहरू सँगसँगै इक्यानले गरिरहेका कामहरूको बारेमा पनि धेरै कुराहरू राखिदिनु भएकोमा नेपाल शैक्षिक परामर्श संघ इक्यानका केन्द्रीय अध्यक्ष विष्णुहरि पाण्डेज्यूलाई। र यतिखेर हामी उहाँलाई यो मायाको चिनो वितरण गर्दैछौँ र यो मायाको चिनो वितरण गरिदिनु हुनको लागि म आजका कार्यक्रमका सभाध्यक्ष राइटपाथ करियर काउन्सिलिङका संस्थापक प्रमुख कार्यकारी अधिकृत फिलिप डिसीज्यूलाई यो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र लिइदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल शैक्षिक परामर्श संघ इक्यानका केन्द्रीय अध्यक्ष विष्णुहरि पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले यो राइटपाथ करियर काउन्सिलिङको मायाको चिनो प्रदान गरिराख्दाखेरि निकै हामी हर्षित पनि छौँ। आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रमका लागि उहाँले समय निकालिदिनु भयो र आइदिनु भयो अनि यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउन सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै हामी धन्यवाद पनि दिन चाहन्छौँ। त्यसै गरी यो आजको कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने रेडियो अर्पणका प्रतिनिधि हाम्रो सञ्जय दवाडीज्यूलाई पनि यो मायाको चिनो प्रदान गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रम संयोजक हुनुहुन्छ रेडियो अर्पणका र यो मायाको चिनो हामी उहाँलाई पनि प्रदान गर्दैछौँ। प्रमुख अतिथिज्यू मार्फत हामी आजको यो कार्यक्रमलाई सम्पूर्ण श्रोता को माझमा पुर्याइदिन सहयोग गर्नुभएकोमा रेडियो अर्पण टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आजको यो कार्यक्रमको हामी निकै अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। आशा छ तपाईँले आजको यो कार्यक्रममा हामीलाई साथ दिनुभयो र धेरै कुराहरू शैक्षिक यो परामर्शसँग सम्बन्धित रहेका धेरै कुराहरू हाम्रा अतिथिगणहरूबाट, प्रमुख अतिथिज्यूबाट पनि प्राप्त गर्नुभयो अनि यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभाध्यक्ष राइटपाथ करियर काउन्सिलिङका संस्थापक फाउन्डर प्रमुख कार्यकारी अधिकृत फिलिप डिसीज्यूलाई आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।
पाण्डेज्यूलाई म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि विष्णुहरि पाण्डेज्यू, साथै यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ विशेष कारणले गइसक्नु भएको छ र अन्य सम्पूर्ण अतिथिज्यूहरू सबैजनालाई म राइटपाथ करियर काउन्सिलिङको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक नमस्कार। र साथै सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रजहरू, सम्पूर्ण साथीभाइ सबैजनालाई म धन्यवाद टक्राउन चाहन्छु। सर्वप्रथम बाचालाई म पुनश्च दोहोऱ्याउन चाहन्छु। हाम्रो पेसा जति बाहिरबाट हेर्दाखेरि सजिलो छ त्यति सजिलो छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी बिचमा च्यालेन्जिङहरू थुप्रै छन्। मैले एउटा प्रसङ्गमा भन्ने गर्छु र हरेक ठाउँमा यो वाक्यलाई जोड्ने गर्छु, हामी पनि एउटा व्यवसायी नै हौँ, उद्योगी नै हौँ। जस्तो एउटा हार्डवेयर पसल अथवा कुनै किराना पसलले त्यहाँ वस्तुसँग खेलिरहेको हुन्छ भने हाम्रो पेसा चाहिँ हामी मान्छेसँग अथवा स्टुडेन्टसँग हामी खेलिरहेका हुन्छौँ। त्यो हाम्रो लागि अत्यन्तै ठुलो च्यालेन्जिङ हो जस्तो लाग्छ। 18 वर्ष, लगभग 12 वर्ष, 12 कक्षा पढिसकेपछि लगभग विदेशी ट्रेन्ड छ। हामीले चाहेर अथवा नचाहेर हामी भन्ने गर्छौँ, सायद इक्यानको स्लोगनमा पनि छ, पहिला देश अनि विदेश, हामीले भन्ने पनि त्यही नै गर्छौँ। तर विविध कारणले गर्दाखेरि आज हाम्रो देशको परिस्थितिले गर्दाखेरि नेपाली स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरू विदेशिन बाध्य छन्। यो कुनै रहर होइन, यो बाध्यता हो भन्छु म, किनभने त्यो मेरो आफ्नै भोगाइले पनि भन्ने गर्छ। मलाई पनि विदेश जानलाई कुनै रहर थिएन। त्यस कारणले हामीले हरेक काउन्सिलिङमा मैले जोड्ने गर्छु, विदेश जानु, विदेश गएर पढ्नु कुनै पनि नराम्रो होइन। हामीले विभिन्न परिवेशहरू, विभिन्न घटनाक्रमहरू हामीले त्यहाँ देख्छौँ र त्यहाँ यदि हामीले राम्रोसँग उच्च शिक्षा हासिल गरेर नेपाल आएर यदि हामीले त्यसलाई प्रयोग गर्न सक्यौँ भने र हामीले काउन्सिलिङमा स्टुडेन्ट भाइ बहिनीहरूलाई यही कुरा बतायौँ र उनीहरू विदेशी र नेपालमा सिकेका ज्ञान र सिपलाई यदि उनीहरूले नेपाल फर्केर युज गरे भने पक्कै पनि राष्ट्र निर्माणमा एउटा कोसे ढुङ्गा साबित हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि राइटपाथ करियर काउन्सिलिङले जहिले पनि सही काउन्सिलिङ दिने कसम खाएको छ र फेरि पनि यो मञ्चबाट म पुनश्च बाचा गर्न चाहन्छु, हामीले हाम्रा कामहरूलाई जसरी योभन्दा अगाडि गरिरहेका छौँ, हामी हरेक परिधिभित्र रहेर, कानुनभित्र रहेर हामी काम गर्नेछौँ। राइटपाथ करियर काउन्सिलिङले Australia, Canada, New Zealand, USA, UK र युरोपका करिब 5-6वटा कन्ट्रीमा काम गरिरहेको छ र हामीले यसलाई व्यावसायिक रूपमा मात्र नभइकन, मलाई गर्व छ आज यो मञ्चबाट यो एनाउन्स गर्न पाउँदा, लास्ट इयरमा मात्रै हामीले क्यानाडामा हाम्रा करिब 40भन्दा बढी स्टुडेन्टहरूलाई स्कलरसिपमा पठाउन सफल भएका छौँ। यो चाहिँ राइट पाथको एचिभमेन्ट हो जस्तो लाग्छ। र हामीले कहिले पनि स्कलरसिप स्टुडेन्टले पायो भने कम्पनीलाई घाटो हुन्छ कि भन्ने हामीले सोचेनौँ। मलाई गर्व छ ती स्टुडेन्ट जसले स्कलरसिप पाएर गएका छन्, आज धेरैवटा युनिभर्सिटीहरूमा कसैले युनिभर्सिटी टप गरेका छन् भने कसैले 22 वर्षको युनिभर्सिटीको करियरमा 100मा एउटा मेरो स्टुडेन्ट प्रसन्न मल्ल भन्नेले 100मा 100ले ब्रेक गरेको छ र CNN जस्ता न्युज पोर्टलहरूले चाहिँ यसलाई हाइलाइट न्युज बनाएर चाहिँ छापेको थियो। अनि गर्व छ मलाई मेरो स्टुडेन्टले राइट पाथको मात्रै नभइकन आफ्नो देशको पनि नाम राखेको छ। राइटपाथ करियर काउन्सिलिङ मैले योभन्दा अगाडि पनि उद्घोष गरिसकेको थिएँ। राइटपाथ करियर काउन्सिलिङले व्यावसायिक मात्रै नभइकन सामाजिक सेवाहरूमा पनि आफ्नो हात विस्तार गरिरहेको छ र म पुनश्च सामाजिक सेवामा आफ्नो हातहरू विस्तार गर्दै जाने चाहिँ बाचा गर्दछु। हामीले बाढी पहिरो जाँदाखेरि सप्तरीको गाउँ गाउँमा पुगेनौँ कि अथवा त्यसपछिका धेरै कुराहरूमा आमा घरदेखि लिएर हरेक कुरामा केही अंश चाहिँ समाजसेवामा विस्तार गर्ने हामीले बाचा गरेका छौँ र म फेरि पनि चितवनमा आफ्नो शाखा विस्तार गर्दै गर्दाखेरि यो ठाउँमा पनि म हुर्किएको ठाउँ, म बढेको ठाउँ, अघि हाम्रो सुरेश आचार्य सरले चाहिँ भनिसक्नु भएको छ, गुरु पनि हुनुहुन्छ, उहाँले पढाउनु पनि भएको थियो। यो ठाउँमा आएर आफ्नो व्यवसायसहित सामाजिक कार्यहरूमा पनि अगाडि पढ्छु भन्न पाउँदाखेरि आफूलाई गर्व लागिरहेको छ। यहाँको साथ र सहयोग सदैव रहनेछ भन्ने म अपेक्षा गर्दछु। पुनश्च कार्यक्रममा पाल्नुभएकोमा सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि र यहाँ पाल्नुभएका सम्पूर्ण अग्रजहरूलाई पुनश्च म आफ्नो धन्यवाद टक्राउँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु र यो कार्यक्रम यहीँ विसर्जन भएको, समापन भएको पनि म यहीँबाट घोषणा गर्दछु र हामीले केही चियापानका कार्यक्रमहरू राखेका छौँ। पक्कै पनि यहाँहरू त्यसमा सरिक हुनुभयो भने हामी अत्यन्तै राइटपाथ करियर काउन्सिलिङ आभारी हुने थियौँ। र अन्तमा मेरा सहकर्मी मित्र यस राइटपाथ करियर काउन्सिलिङ चितवन शाखाका सुरज पौडेलज्यू र विपिन शर्मा आचार्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र हामीलाई लाइभमा सहयोग गर्नुहुने अर्पण एफएमलाई धन्यवाद दिँदै यहाँ बिदा हुन्छु। हस् त, धन्यवाद।
पर्दैन कि केही फरक पर्दैन त्यो ड्रेसले किन के
एकचोटि है फेरि। ओके भयो दाइ,
ल यो फोटोहरू चाहिँ हामीले पनि पाऊँ है।
एकदम पाइन्छ दाइ।
उहाँकै बारेमा एकछिन कुरा भएको थियो है।
हो, हामीले र चितवन।
बधाई, शुभकामना। अब चाहिँ केही केही हल्लालाई चिर्न चाहिँ।
एकचोटि एकछिन है, मैले हुन्छ।